बेल्जियममा चाहिँ तपाईँले कुनै पनि व्यवसाय गर्दाखेरि त्यसमा चाहिँ लगभग धेरै किसिमका ग्यारेन्टेडहरू, जस्तो कोरोनाको बेलामा चाहिँ हामीले लगभग 1.5 वर्ष हामीले रेस्टुरेन्ट बन्द गर्ने स्थिति आयो। तर त्यो 1.5 वर्षको अवधिमा बेल्जियम सरकारले हरेक चाहिँ रेस्टुरेन्टहरूलाई केही न केही कम्पेन्सेसन दिएको थियो र विभिन्न जस्तो रेस्टुरेन्टका ओनरहरूलाई चाहिँ होइन डबल पेमेन्ट दिएको थियो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ इकोनोमिकली कति पनि भार परेन होइन। हामीले रेस्टुरेन्ट बन्द गरेका छौँ, त्यो कारणले हामीलाई चाहिँ असाध्यै गाह्रो पऱ्यो भन्ने स्थिति आएन भनेको त्यो चाहिँ बेल्जियम सरकारले त्यहाँको व्यवसायीहरूप्रति गरेको होइन। अब त्यसलाई चाहिँ अब उहाँहरूले आफ्नो कर्तव्य भनौँ, बेल्जियम सरकारले उहाँहरूको कर्तव्य निभाउनु भयो। अब हामीले सँगसँगै नेपालमा चाहिँ हामीले त्यो के देखेनौँ भने जति साथीहरू हुनुहुन्छ व्यवसाय गरिराख्नु भएको थियो, धेरैको बन्द भएको पनि देखियो। केही साथीहरू केही समय चलाएर फेरि बन्द गर्ने स्थिति पनि देखियो, केहीहरू रिभाइभ गरेको पनि देखियो। त्यस कारणले गर्दाखेरि एउटा जस्तो के छ भने सुरक्षित लगानीको विषय चाहिँ बेल्जियममा अलिकति त्यस्तो देखिन्छ। किनभने बेल्जियम सरकारले तपाईँलाई भोलि बिहान केही जति कम चल्छ त्यति नै तपाईँले कम पेमेन्ट गर्नुहोस् अथवा होइन त्यो किसिमको ट्याक्स भर्नुहोस् हुन्छ भने बढी चल्ने बित्तिकै बढी ल्याउनुहोस् भन्ने चाहिँ छ। तर अब अलिकति नेपालमा त्यो चाहिँ अलिक त्यो सिनारियो चाहिँ देखिँदैन लाग्छ। अब हेरौँ, अब भोलिका दिनहरूमा हामी पनि त्यो यतातिर इन्भल्भ हुँदै गर्दाखेरि नयाँ होइन अनि सायद आउला, नेपाल सरकारले पनि केही अपडेटिङहरू लिएर आउला, आशा गरौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ बेल्जियम कहिले जानुभयो?
म 2007मा बेल्जियम गएको, अब अहिले लगभग 17-18 वर्षमा लाग्यो भन्नु पऱ्यो।
के सिलसिलामा जानुभयो त्यति बेला?
मैले चाहिँ अब नेपालमा 2004मा मैले टियुबाट इकोनोमिक्समा मास्टर गरेँ। त्यसपछि मैले 2 वर्ष जति ट्राभल एजेन्सी मैले सुरु गरेँ नेपालमा, अहिले पनि छ रूपाको ट्राभल्स इन गैरधारामा, मेरो भाइहरूले चलाउँछन् त्यो चाहिँ। र त्यही सिलसिलामा म चाहिँ अलिकति टुरिस्ट जुन फिल्डमा अलिकति इन्ट्रेस्ट राख्ने भएको कारणले गर्दाखेरि म एउटा युरोपियन मार्केट के रहेछ भनेर खास चाहिँ 2 वर्षको लागि बुझ्न भनेर गएको थिएँ 2007मा। त्यस पछाडि अब त्यहाँ गइसकेपछि फेरि अब
त्यो मार्केटलाई आफैलाई बुझिराख्नु भयो होइन?
मलाई हो त्यो बुझ्ने क्रममा अब अहिलेसम्म अलिकति यो विदेश गइसकेपछि फेरि त्यहाँ अलिकति भासिन्छ भन्ने पनि एउटा कथन छ। त्यही अनुरूप म आफ्नो आफ्नो पनि त्यही नै भोगाइरह्यो अहिलेसम्मको स्थितिमा। तर पनि अब नेपालमा केही गर्नुपर्छ भन्ने मान्यताले चाहिँ नेपाल आउने क्रम चाहिँ चलिराखेको छ।
अनि बेल्जियममा गएर सुरुवाती समयमा के गर्नुभयो?
सुरुवातमा त मैले बेल्जियममा त्यहाँ चाहिँ तपाईँको अब हामीले इस्टाब्लिस हुनका लागि हामीले काम गर्ने भनेको विदेशी गइसकेपछि हामीले काम गर्ने होटल रेस्टुरेन्टमै हो। मैले एज अ कुकका रूपमा काम गर्थेँ। 2007मा गइसकेपछि मैले 2-3 वर्ष कुकमा काम गरेँ। त्यस पछाडि अलिकति बाहिर होटलको चाहिँ रेस्टुरेन्टको चाहिँ एज अ सुपरभाइजर भनौँ न हुँदै म्यानेजरसम्मको काम गरियो। त्यस पछाडि म 2014बाट चाहिँ मैले आफूले आफ्नै व्यवसाय सञ्चालन गर्दै आइरहेको छु, जसमा नेपाली रेस्टुरेन्टदेखि लिएर त्यहाँको सुसी रेस्टुरेन्ट, मसँग अहिले 3टा रेस्टुरेन्टहरू छन् बेल्जियममा।
कस्ता कस्ता खालका रेस्टुरेन्टहरू छन्?
एउटा चाहिँ मेरो आफ्नै भनौँ न नेपाली मौलिक नेपाली खानाकै लागि मैले नाम नै नेपाल डिलाइट भनेर राखेको छु। त्यो चाहिँ नेपाली विशुद्ध नेपाली रेस्टुरेन्ट हो। त्यसमा मैले इन्डियन शब्द पनि राखेको छैन। त्यस कारणले मेरो ग्राहकहरू भनेको चाहिँ एकदमै विशुद्ध रूपमा नेपाललाई माया गर्ने र नेपाल धेरैचोटि आउनुभएका र नेपाललाई असाध्यै चाहिँ नजिकबाट निहालिरहेका धेरैजसो क्लाइन्टहरू त्यस्ता पनि हुनुहुन्छ। र उहाँहरूसँग मेरो चाहिँ साक्षात्कार भनौँ न अब कुराकानी हुँदाखेरि नेपालको बारेमा कहाँ जानुभयो, कता भेट्नुभयो, कुन क्षेत्रमा काम गर्नुहुन्छ, यस्तै कुराहरू हुन्छ। त्यसले चाहिँ मलाई केही हदसम्म चाहिँ नेपालप्रति उहाँहरूलाई जोड्ने जोडाउने एउटा पुलका रूपमा पनि त्यो रेस्टुरेन्टले काम गरिरहेको छ भन्ने लाग्छ। र अरू मेरो चाहिँ दुईवटा चाहिँ सुसी रेस्टुरेन्ट जुन जापानिज किचन भन्छ त्यो सुसी रेस्टुरेन्टहरू दुईवटा अरू रेस्टुरेन्टहरू छ।
कस्तो चलिरहेको छ त रेस्टुरेन्टहरू?
कोरोना पछाडिको, कोरोनाभन्दा अगाडि युरोपको मार्केट अभियसली राम्रो थियो र कोरोनाको 2-3 वर्षको पिरियडमा यसले विश्वलाई नै होइन विश्वको इकोनोमिक स्ट्याटसलाई नै डाउन गर्यो र अहिले चाहिँ फेरि युरोपको मार्केट चाहिँ रिभाइभ भइसकेको छ। भलै हामी यहाँ नेपालमा चाहिँ अहिले पनि स्थिति अलिकति त्यस्तै त्यस्तै छ भन्ने सुनिन्छ, तर हाम्रो चाहिँ युरोपमा विशेष गरी बेल्जियमको चाहिँ स्थितिले हेर्ने हो भने हामी चाहिँ अहिलेका जुन व्यवसायहरू छन् जति पनि नेपालीहरूले गरिराख्नु भएको छ एकदम स्मुथली राम्रो गइराखेको छ।
भनेको पहिलाको ठाउँमा फर्कियो।
अहिले पहिलाको ठाउँमा फर्किसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यति धेरै नेपाली भनौँ न, हामीले हाम्रो समुदायको कुरा गर्दाखेरि नेपालीहरू साथीहरूलाई चाहिँ कुनै त्यति अप्ठ्यारो स्थिति चाहिँ छैन।
बेल्जियमसँगै नेपालमा पनि केही गरिरहनु भएको छ?
अभियसली अब यो बेल्जियममा 17-18 वर्षको दौरानमा हामीले जहाँ जति हाम्रो नेपाल प्रमोसनदेखि लिएर हाम्रो आफ्नो व्यक्तिगत लाइफलाई पनि अलिकति होइन अपडेटिङ गराउने सिलसिलामा अब हामी 17-18 वर्ष त्यहाँ चाहिँ बस्दै गर्दाखेरि अभियसली हामीलाई नेपालको माया हुन्छ, आफू जन्मेको ठाउँ, आफू यहीँबाट मास्टर गरेर गएको हिसाबले पनि हामीलाई केही न केही यहाँ नेपालप्रति गरौँ भन्ने नै छ। र त्यही सिलसिलामा धेरै साथीहरूले नेपालमा लगानी गरिरहेको सिलसिलामा म आफू पनि व्यक्तिगत रूपमा पोखरामा एउटा चाहिँ रिजोर्ट अब बनाउनु पर्छ भनेर अहिले चाहिँ त्यही सिलसिलामा पनि म अहिले काठमाडौँ आएको हो र अहिले अब त्यसको प्रोसेस अगाडि बढेको छ र अब हेरौँ चाँडै नै अब त्यसको चाहिँ अरू प्रोसेसिङहरू।
कुन ठाउँमा
यो मेरो ट्याक्कै पोखराकै रूपाकोट चाहिँ डाँडामा एउटा नयाँ चाहिँ रूपाकोट रिजोर्टको नजिकै पर्छ चाहिँ उहाँ रूपाकोट रिजोर्ट चाहिँ भन्दा अलिकति नजिकै भनौँ न 100-200 मिटर यता अर्को डाँडामा चाहिँ त्यो मैले प्रोसेसिङ अगाडि बढाएको छ र त्यही सिलसिलामा खास विशेष गरी म त्यो सिलसिलामा अहिले नेपालमा छु।
भनेको काम सुरु भइसक्यो?
काम चाहिँ अब अहिले इनिसियल काम सब सुरु भइसक्यो र नक्साको प्रोसेसिङमा छ।
अरू व्यवसाय पनि केही छ कि?
अरू चाहिँ अहिले नेपालमा तत्काल अरू व्यवसाय चाहिँ छैन मेरो, भनेको मतलब अब त्यही रिजोर्ट प्रोसेसलाई अगाडि बढाइहाल्ने र त्यस पछाडि अब अरू चाहिँ अन्त पनि कता लगानी गर्न सकिन्छ। अब लगानीको हामीले चाहिँ we are seeking the environment of होइन इन्भेस्टमेन्ट, एउटा इन्भाइरोमेन्ट पनि हामीले खोजिराखेका छौँ। विशेष गरी नेपाल सरकारले संविधानमा प्रदत्त गरेको नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता को जुन अधिकारको विषय, कार्यान्वयनको विषय छ, त्यो चाहिँ अहिले पनि अड्किराखेको विषयको कारणले गर्दा धेरैभन्दा धेरै नेपालीहरू नेपालमा लगानी गर्नका लागि अलिकति होइन वान स्टेप चाहिँ कुरेर ब्याक भएर बसेको अवस्था छ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यही हिउँदे अधिवेशन मार्फत चाहिँ जुन गैर आवासीय नेपालीहरूको चाहिँ संविधानले प्रदत्त गरेको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार छ, त्यो अधिकार सहितको गैर आवासीय नेपाली नागरिकताको पूर्ण कार्यान्वयन हुनेछ, हुने गरी चाहिँ अहिलेको संसदले पारित गर्नेछ नियमावलीलाई भन्ने चाहिँ हामी विश्वस्त छौँ त्यो विषयमा र हामी त्यही विषय कुरिराखेका छौँ। त्यस पछाडि जब यो कार्यान्वयन फुल कार्यान्वयनमा आउँछ त्यस पछाडि हामी मलाई लाग्छ धेरैभन्दा धेरै गैर आवासीय नेपाली साथीहरू चाहिँ नेपालमा चाहिँ लगानी गर्न चाहिँ उत्साहित हुनुहुन्छ।
बेल्जियममा गएर जस्तो लगानी गर्ने क्रममा तपाईँले के कस्ता अप्ठ्यारोहरू बेहोर्नुभयो सुरुवाती अब यहाँबाट गएदेखि होइन?
अभियसली एउटा कुनै पनि एउटा टोटल्ली डिफरेन्ट समाजमा गएर आफूलाई चाहिँ इस्टाब्लिस गर्नुपर्दा त त्यहाँको मलाई लाग्छ जुनसुकै समाजमा पनि त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज र त्यहाँका मान्छेहरूलाई पहिलो कुरा त त्यहाँका समाजलाई बुझ्नु पर्यो, त्यहाँका मान्छेहरूलाई बुझ्नु पर्यो र त्यस पछाडि बल्ल आफूले चाहिँ होइन मार्केट स्टडी गर्नु पर्यो। त्यस पछाडि आफूले दुःख गरेर कमाएको पैसालाई चाहिँ इन्भेस्ट गरेर फेरि रिटर्न ब्याक ल्याउने तरिकाले आफू चाहिँ विश्वस्त हुनु पर्यो। त्यो विषय हुँदै गर्दाखेरि मलाई पनि, म आफू व्यक्तिगत रूपमा पनि मलाई पनि अभियसली चाहिँ लाग्छ नै। तर के छ भने हामी एउटा कुनै पनि व्यवसायमा जानुभन्दा पहिला हामी त्यो व्यवसायमा मलाई लाग्छ एज अ वर्करका रूपमा अथवा त्यो विषयमा एउटा रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँ किचनको अथवा तपाईँको वेटर सम्बन्धी जानकारी भएको अथवा केही समय ती विषयहरूमा तपाईँले काम गरेको अनुभव भयो भने तपाईँले एउटा कन्फिडेन्स त्यहाँबाट बिल्डअप हुन्छ र त्यो एक्सपिरियन्सका आधारमा तपाईँले नयाँ आफ्नो चाहिँ बिजनेस सुरु गर्न सक्नुहुन्छ। त्यसरी गरेको बिजनेसहरू चाहिँ त्यति असफल हुने सम्भावना चाहिँ कम हुन्छ। तर अब एकैचोटि आफ्नो नलेज छैन, पैसा मात्रै छ र त्यो नलेज नभइकन पैसाले मात्रै ओपन गर्छु भनेर चाहिँ हामी इन्भेस्ट गऱ्यौँ भने त्यो चाहिँ सम्भावना के हुन्छ भने असफल हुने सम्भावना बढी हुन्छ। त्यस कारणले मेरो हकमा चाहिँ म आफै एउटा सुरुवातमा किचनबाट छिरेको मान्छे होइन, एउटा चाहिँ ओभरसी भनौँ न, त्यसपछि म्यानेजर हुँदै अगाडि बढ्दै एउटा एज अ रेस्टुरेन्ट ओनरका रूपमा जाँदै गर्दाखेरि त्यो सबै क्षेत्र आफूलाई जानकार भएको कारणले पनि हामी चाहिँ मलाई लाग्छ अब त्यो होइन असफल हुने चाहिँ छुट छैन हामीलाई होइन।
बेल्जियम गएदेखि नै तपाईँले पहिला रेस्टुरेन्टमा काम गर्नुभयो, त्यसपछि रेस्टुरेन्ट सुरु गर्नु।
हजुर, हजुर, किनभने हामी त्यहाँ हामीलाई इस्टाब्लिस हुनु भनेको चाहिँ त्यहाँको भाषा होइन, भाषागत समस्याका कारणले पनि हामीले चाहिँ जाने बित्तिकै ल यस्तो होइन अफिसमा काम गर्ने, सरकारी काम गर्ने, यो गर्ने भन्ने चाहिँ सम्भावना चाहिँ कमै हुन्छ। त्यसमाथि पनि अब सुरुवातमा हामी 2007 मा जाँदा धेरै कम नेपालीहरू हुनुहुन्थ्यो। अहिले त लगभग बेल्जियममा 15,000 जति पुगिसक्नु भएको छ, धेरै हुनुहुन्छ अहिले नेपालीहरू। र सजिलो पनि एउटा चाहिँ अब त्यो होइन नेपाली समुदायलाई बेल्जियममा इस्टाब्लिस गर्नुपर्छ, त्यहाँको सरकारसँग स्थानीय समुदाय सरकारसँग पनि इस्टाब्लिस गर्नुपर्छ भनेर अहिले त धेरै साथीहरू, केही साथीहरू पनि स्थानीय सरकारमा होइन चुनावमा आबद्ध भएर चाहिँ गइसक्नु पनि भएको छ। त्यस कारणले अब मलाई लाग्छ नेपाली समुदाय चाहिँ निकट भविष्यमै त्यहाँको सरकारको आँखामा पर्नेछ र हामीले पनि विभिन्न चाहिँ नेपाली समुदायले गयो होइन बेल्जियम सरकारबाट विभिन्न किसिमका सहुलियत र सुविधाहरू प्राप्त गर्ने अवसरहरू प्रदान हुनेछन् भन्ने छ होइन। विशेष गरी अब अहिले हामीले हाम्रो माग त्यहाँ के छ भने हाम्रो दसैँ तिहार जस्ता चाडहरूमा चाहिँ त्यहाँको सरकारले चाहिँ नेपाली समुदायलाई पनि सम्बोधन गरिकन बिदा दिनुपर्छ बच्चाहरूलाई भन्ने छ अहिलेको स्थितिमा होइन। र त्यो उहाँहरू पोजिटिभ हुनुहुन्छ त्यो विषयमा।
2007देखि बेल्जियममै हुनुहुन्छ होइन, देश पनि त सानै छ।
हजुर, एकदमै।
त्यहाँ चाहिँ माथिल्लो तहमा पुगेका नेपालीहरू कहाँसम्म छन् र दुःख पाउनेहरू पनि त्यत्तिकै छन् कि छैनन् कि, के पाउनुभयो?
हजुर, अब व्यक्तिगत रूपमा व्यापारिक रूपमा हेर्ने हो भने धेरै धेरै धेरैभन्दा धेरै नेपाली साथीहरू अहिले व्यापारमा, व्यापार व्यवसायमा, बिजनेसमा इन्भल्भ हुनुहुन्छ। एउटा हिसाबले हेर्दा अझै भनौँ अहिले चाहिँ होलसेलरहरूको रूपमा पनि, इम्पोर्टरहरूको रूपमा पनि साथीहरू हुनुहुन्छ। इभन नेपालबाटै विभिन्न किसिमका सामानहरू पनि गइराखेको छ, जस्तो नेपाली बियरदेखि लिएर होइन हाम्रा यहाँका गुन्द्रुकदेखि लिएर मस्यौरा भनौँ न, हाम्रो टिमुरदेखि लिएर विभिन्न मसलाहरू ती सबै गइराखेकै छ र त्यहाँ चाहिँ हाम्रो बिक्री वितरण भइराखेको छ, एकदमै ठिक छ। तर पनि अब हामीले त्यो बिजनेसले र त्यति मात्रैको सीमितताले मात्रै नेपालको इकोनोमीलाई चाहिँ तपाईँको सोझै चाहिँ त्यो होइन आर्थिक वृद्धि हुने किसिमको स्थिति हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। त्यस कारणले नेपालमा अझै बढी उत्पादन बढाएर त्यो उत्पादनलाई चाहिँ युरोपका, अमेरिकाका, अस्ट्रेलियाका मार्केटहरूमा चाहिँ गैर आवासीय नेपालीहरू मार्फत चाहिँ त्यसलाई चाहिँ पुर्याएर बिक्री वितरण गरेर होइन त्यो पैसा चाहिँ नेपाल भित्र्याउनु पर्छ भन्ने अभियान नै हो। एउटा अभियान गैर आवासीय नेपाली एनआरएनको अभियान पनि हो। त्यसै सन्दर्भमा बेल्जियममा पनि हामीले चाहिँ विभिन्न होइन साथीहरू हुनुहुन्छ जसले होलसेलर, जस्तो सुसीका होलसेलरहरू हुनुहुन्छ। अहिले चाहिँ माछाको होलसेलरहरू भनौँ न सुसी रेस्टुरेन्टका लागि माछा चाहिँ विभिन्नको पनि व्यापार गरिराख्नु भएको छ। मलाई लाग्छ हामी बेल्जियममा मात्रै मोर देन 250 चाहिँ तपाईँको सुसी रेस्टुरेन्टहरू छ नेपालीहरूको। बेल्जियममा त्यति सानो कन्ट्री छ होइन, जहाँ चाहिँ 1 करोड 30 लाख जनसङ्ख्या भएको देश।
250 चाहिँ
हजुर, त्यसमा अब नेपाली इन्डियन रेस्टुरेन्ट भनेर चाहिँ हाम्रै नेपालीहरूको पनि विभिन्न सिटीहरूमा सबै ठाउँमा मलाई लाग्छ 50-60 होलान्। त्यो हिसाबले व्यापार जुन व्यवसायमा
भनेको नेपाली ओनर भएका रेस्टुरेन्टै 250 भन्दा बढी छन्।
छन् बढी छन्। टोटलमा त सुसी मात्रै नभने एग्रिगेटमा भन्ने हो भने मलाई लाग्छ हामी 350 प्लसमा होला अहिले होइन ओभरअलमा। त्यस कारणले अहिले के छ भने नेपालीहरूको हो अहिले नेपाली समुदायबाट धेरैभन्दा धेरै साथीहरूको चाहिँ इन्टरप्रिनरसिपमा असाध्यै धेरै लगाव छ, असाध्यै धेरै साथीहरूको चाहिँ इन्ट्रेस्ट छ र गरिराख्नु भएको छ, लगानी पनि गरिराख्नु भएको छ र प्रतिफल पनि निकालिराख्नु भएको छ।
ओभरअल 350 भन्दा बढी रेस्टुरेन्ट नेपालीकै छ।
त्यो हिसाबले गर्दाखेरि अहिले बेल्जियमको मार्केटमा चाहिँ नेपाली साथीहरूको चाहिँ हाम्रो एउटा इकोनोमिकल्ली पनि धेरै राम्रो छ, त्यो त्यसरी भन्नुपर्छ।
नेपाल र बेल्जियममा चाहिँ के पाउनुभयो त बिजनेस गर्नको लागि इन्भाइरोमेन्ट?
दुईवटा कुरा छ। अब एउटा नेपालमा चाहिँ पहिलो कुरा त जस्तो बेल्जियममा चाहिँ तपाईँले कुनै पनि व्यवसाय गर्दाखेरि त्यसमा चाहिँ लगभग धेरै किसिमका ग्यारेन्टेडहरू, जस्तो कोरोनाको बेलामा चाहिँ हामीले लगभग 1.5 वर्ष हामीले रेस्टुरेन्ट बन्द गर्ने स्थिति आयो। तर त्यो 1.5 वर्षको अवधिमा बेल्जियम सरकारले हरेक चाहिँ रेस्टुरेन्टहरूलाई केही न केही कम्पेन्सेसन दिएको थियो र विभिन्न जस्तो रेस्टुरेन्टका ओनरहरूलाई चाहिँ होइन डबल पेमेन्ट दिएको थियो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ इकोनोमिकली कति पनि भार परेन होइन। हामीले रेस्टुरेन्ट बन्द गरेका छौँ, त्यो कारणले हामीलाई चाहिँ असाध्यै गाह्रो पऱ्यो भन्ने स्थिति आएन। भनेको त्यो चाहिँ बेल्जियम सरकारले त्यहाँको व्यवसायीहरूप्रति गरेको होइन। अब त्यसलाई चाहिँ अब उहाँहरूले आफ्नो कर्तव्य भनौँ, बेल्जियम सरकारले उहाँहरूको कर्तव्य निभाउनु भयो। अब हामीले सँगसँगै नेपालमा चाहिँ हामीले त्यो के देखेनौँ भने जति साथीहरू हुनुहुन्छ व्यवसाय गरिराख्नु भएको थियो, धेरैको बन्द भएको पनि देखियो। केही साथीहरू केही समय चलाएर फेरि बन्द गर्ने स्थिति पनि देखियो, केहीहरू रिभाइभ गरेको पनि देखियो। त्यस कारणले गर्दाखेरि एउटा जस्तो के छ भने सुरक्षित लगानीको विषय चाहिँ बेल्जियममा अलिकति त्यस्तो देखिन्छ। किनभने बेल्जियम सरकारले तपाईँलाई भोलि बिहान केही जति कम चल्छ त्यति नै तपाईँले कम पेमेन्ट गर्नुहोस् अथवा होइन त्यो किसिमको ट्याक्स भर्नुहोस् हुन्छ भने बढी चल्ने बित्तिकै बढी ल्याउनुहोस् भन्ने चाहिँ छ। तर अब अलिकति नेपालमा त्यो चाहिँ अलिक त्यो सिनारियो चाहिँ देखिँदैन लाग्छ। अब हेरौँ, अब भोलिका दिनहरूमा हामी पनि त्यो यतातिर इन्भल्भ हुँदै गर्दाखेरि नयाँ होइन अनि सायद आउला, नेपाल सरकारले पनि केही अपडेटिङहरू लिएर आउला, आशा गरौँ।
बेल्जियममा रहेर बेल्जियम र नेपाल जोड्ने गरी केही गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अभियसली यो चाहिँ हाम्रो यो मलाई लाग्छ अब यो म आफै पनि व्यक्तिगत रूपमा यो एनआरएनमा संलग्न एनआरएनको अभियन्ताको हिसाबले पनि म के भन्न रुचाउँछु भने बेल्जियममा जति पनि हामी एनआरएन साथीहरू एउटा बेल्जियम नेपाली समुदाय मार्फत हुने अथवा एनआरएनबाटै हुने विभिन्न कार्यक्रमहरू, विशेष गरी हामी नेपालको पर्यटन प्रवर्धनका लागि र यहाँका चाहिँ अहिले मैले एक्सपोर्ट इम्पोर्टको त कुरा गरिसकेँ, अब पर्यटन प्रवर्धनका लागि हामीले एउटा चाहिँ दोस्रो राज दूतावासका अथवा भनौँ न नेपाल सरकारको प्रतिनिधिका रूपमा एउटा एनआरएनको भूमिका सधैँ नै विभिन्न देशहरूमा रहिआएको छ। यसै सन्दर्भमा बेल्जियममा पनि हामीले हरेक वर्ष एउटा चाहिँ नेपाल फेस्टिभल चाहिँ म होइन नेपाल फेस्टिभल मनाएर नेपाली खाना र नेपाली कला संस्कृति र नेपाली खानालाई चाहिँ विदेशमा रहँदै गर्दाखेरि हामीले हाम्रो लोकल सोसाइटीमा चाहिँ त्यसलाई होइन एक्सप्लोर गर्नका लागि हामीले हरेक देशमा नेपाल फेस्टिभल हरेक वर्ष नेपाल फेस्टिभल आयोजना गर्ने गर्छौँ। 2023 मा म आफै पनि त्यसको कोअर्डिनेटर भएर हामीले एउटा सफलतापूर्वक भव्य रूपमा एउटा चाहिँ भनौँ न त्यो हामीले नेपाल फेस्टिभल सम्पन्न गरेका थियौँ। अब अहिले पनि 2000 उसमा चाहिँ फेब्रुअरीमा हुँदैछ। त्यसले गर्दाखेरि हामीले हरेक देश चाहिँ वर्षमा एनआरएनको तर्फबाट चाहिँ त्यहाँको एनसिसीको तर्फबाट नेपाल फेस्टिभल कार्यक्रमहरू आयोजना गर्छौँ। त्यसै गरी विभिन्न सिटीहरूमा हरेक चाहिँ चाडपर्वहरू जस्तो दसैँ, तिहार लगायतका विभिन्न चाडपर्वहरू लोसारदेखि लिएर त्यहाँको विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ त्यहाँको स्थानीयहरूलाई देखाउनका लागि पनि हामीले चाहिँ विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि ओभरअलमा हामीले एउटा नेपाली समाज मार्फत अथवा एउटा चाहिँ एनआरएन मार्फत नेपाललाई चाहिँ प्रवर्धन गर्नुपर्छ र नेपालको चाहिँ वास्तवमा नेपाल के हो र के पाउँछ त्यहाँ अथवा हामीले टुरिस्टहरूले के चाहिँ यहाँ गेन गर्छन् भन्ने कुरा हो। र नेपालको नेचुरल जुन ब्युटी छ त्यो नेचुरल ब्युटी र नेपालको वेदर जुन चाहिँ अब अहिले हामी यो जनवरी फेब्रुअरीको समयमा पनि यहाँ चाहिँ 20-21 डिग्री भनेको चाहिँ होइन युरोप अमेरिकाका जति पनि चाहिँ गोरेहरू छन् उनीहरूको लागि चाहिँ यो एकदमै होइन 20-21 डिग्री भनेको उनीहरूको लागि एकदम सपना जस्तै हो। त्यसकारणले यी विषयहरू यस्ता किसिमका विषयहरूलाई चाहिँ हामीले उठान गर्दै एउटा नेपाल प्रवर्धनका चाहिँ कार्यक्रमहरू गरिराखेकै हुन्छौँ। र यहाँबाट जाने विभिन्न चाहिँ भनौँ न नेपाल सरकारका प्रतिनिधिहरू लगायत नेपाली दूतावाससँग पनि समन्वय गरेर दूतावासले गर्ने कार्यक्रमहरूमा पनि हाम्रो उत्तिकै सहभागिता रहन्छ। र बेल्जियममा विशेष गरी बेनेलक्सका लागि एउटा ब्रसेल्समा दूतावास मार्फत पनि हरेक वर्ष दुई तिनवटा कार्यक्रमहरू भइरहेका हुन्छन्। त्यसमा हाम्रो चाहिँ प्रत्यक्ष रूपमा एनआरएनको अथवा नेपाली समुदायको प्रत्यक्ष संलग्नता रहँदै हामीले चाहिँ त्यसरी समन्वयकारी भूमिका निर्वाह गरिरहेका हुन्छौँ।